रीता पाण्डे बिहान उज्यालो नहुँदै घरको काम सक्छिन्। घरका सबै काम सकेर अटो लिएर बजार निस्कने उनको दैनिकी नै छ। मोरङको पथरी शनिश्चरी 9 महेन्द्र चोकमा सानो घर छ रिताको। श्रीमान शिबु पाण्डे 5 वर्षदेखि वैदेशिक रोजगारीमा मलेसियामा परिश्रम गरिरहेका छन्। श्रीमानको परिश्रमले मात्रै नहुने ठानेपछि रिताले अटो किन्ने सोच बनाइन् र 3 वर्ष अघिदेखि पथरी बजार र आसपासका शनिश्चरी, असन्दह, काने पोखरी, मंगलबारे, आइतबारे लगायतका ठाउँमा अटो दौडाउन थालिन्।
नमस्ते, मेरो नाम रिता पाण्डे हो। म पथरी शनिश्चरी 9 महेन्द्र चोकमा बस्छु। हाल चाहिँ म अटो चलाउँदै आएको छु, सिटी चलाउँदै आएको छु। 3 वर्ष भयो। मेरो श्रीमान चाहिँ विदेशमा हुन्छ। मेरो नानी एकजना छ। आय स्रोत ठिकै छ। अब नानी बोर्डिङ नै गइरहेछ। हजुर, अटो चलाएरै घर खर्च चलाएको छु, नानीलाई पनि पढाएको छु।
घरमा 6 वर्षकी छोरी छिन्। छोरीलाई पढाउने र घर खर्च चलाउने रकम आफै जोहो गर्न थालेको रिता बताउँछिन्। छोरी नजिकैको बोर्डिङ स्कुलमा युकेजीमा पढाउँदैछिन् रिता। श्रीमानले विदेशमा कमाउने र घरमा बिना काम बस्नुभन्दा आफ्नो कमाई गर्नुपर्ने सोचले अटो चलाउन थालेको रिता बताउँछिन्।
दिनमा चाहिँ 1000-1200 कमाइ हुन्छ। आजकल धेरै गाडीहरू भएर पहिला पहिला त हुन्थ्यो 1000-1500, अहिले 1000-1100 बनाइछ। यसमा त खासै खर्च हुँदैन, त्यो दिनको 200 बचत गर्यो भने हुन्छ, अरू खर्च आफूलाई नै हुन्छ।
पाण्डे परिवारको आर्थिक अवस्था पनि कमजोर नै छ। 12 धुर जग्गामा बनेको घर छ। रिताका श्रीमान मलेसियामा फर्निचरमा पसिना बगाउँदैछन्। यता रिताले अटो चलाएरै घर खर्च टार्दैछिन्। कहिलेकाहीँ सफारी चलाउन पनि जोखिम हुने रिताको अनुभव छ। अलिक पाका आमाहरू चढ्दा लडाउने पो हो कि भनेर डराउने गर्नुहुन्छ, रिता सुनाउँछिन्।
भाडाको गाडीमा के पस्नु, पल्टाउँछ, आँट हुँदैन भन्नुहुन्छ। कतिले त केटाहरूले अब जिस्काउनकै लागि भए पनि पस्नुहुन्छ गाडीमा, जिस्काउने गर्ने हुन्छ। कसैले भाडै अब भाडा छैन भन्नुहुन्छ डन तरिकाले, अब त्यस्तोलाई जबरजस्ती माग्नु नि भएन, हामी त्यही तरिकाले गर्छौँ।
भाडा नतिरेको पनि अनुभव छ कहिलेकाहीँ तपाईँलाई त्यसरी?
तिर्नुहुन्छ। अब कुनै केटाहरू पस्नुहुन्छ, अब हप्काएर पनि गरेपछि त डर हुन्छ हामीलाई पनि, हामी लिँदैनौँ, छोडिदिन्छौँ।
त्यस्तो समस्याहरू चाहिँ तपाईँहरूलाई अझै पनि छ।
हुन्छ, मातेको मान्छेहरू पस्न आउन खोज्छ, हामी तर लाँदैनौँ त्यस्तोहरूलाई त।
कहिलेकाहीँ फटा केटाहरू रक्सीले लट्ठिएकाहरू चढ्छन्, पैसा तिर्दैनन्, माग्न पनि डरै लाग्छ। तर म खुसी नै छु, श्रीमान श्रीमती दुवैजना कमाउनेछौँ, रिताले सुनाइन्। अटो चालक रिता मात्रै होइन, पथरी बजारमा सीता रसाइलीको पनि उस्तै कथा छ। पथरी शनिश्चरी 10 नम्बर घर बताउने सीताले अटो चलाएको 2 वर्ष भयो रे। सामाजिक सञ्जाल फेसबुकमा अरू महिलाले अटो चलाएको देखेपछि हौसिएकी सीताको अहिले राम्रै कमाइ छ।
नमस्कार, मेरो नाम सीता रसाइली हो। मेरो बसाइ चाहिँ यहीँ पथरी शनिश्चरे 10 हो होइन। के भन्नुहुन्छ भने यो माघमा ठ्याक्कै 2 वर्ष भयो।
सुरुमा घरमै कुखुरा पालन लगायतका सामान्य काम गरेर 1,20,000 रुपैयाँ भेला पारेकी सीताले लोनमा अटो निकालेको सुनाउँछिन्। 4 वर्ष किस्ताको अझै 2 वर्ष बाँकी नै छ, तर कमाई पनि राम्रै छ। लोन तिरेर घर खर्च, छोराछोरी पढाउन पुर्याउँछु, सीताले सुनाइन्। छोरो अहिले आइएल्स पढ्न काठमाडौँमा छ। छोरी यही बोर्डिङ स्कुलमा 9 कक्षामा पढ्दैछ। पहिले त 50-60 हजार नै हुन्थ्यो, तर अहिले पनि 30-40 हजार त हुन्छ, सीताले सुनाइन्।
ब्याङ्कबाट। पहिले चाहिँ म घरमै अब अरू अरू के के व्यवसायहरू गर्थेँ होइन। अनि अब त्यो व्यवसाय अब घरमै अब बाख्रा सुँगुर कुखुरा पालेर बसेको हो होइन। त्यो व्यवसाय गर्नुमा पनि पैसै चाहिने कि खर्चै दिने, अब तिनीहरूलाई पनि अब के अरे पालेर मात्रै हुँदैन नि त, अब पैसै चाहिने। अनि त्यहाँदेखि त्यही भएर कहीँबाट अब छिटो आम्दानी नहुने, ऋणै काट्नुपर्ने तिनीहरूको आयस्रोत खानको लागि होइन। त्यही भएर अनि म आफैले अनि सोचेँ, मैले अनि के गरेपछि म छिट्टो पैसा चाहिँ के गरी कमिन्छ त भनेर म आफ्नै सोचले होइन, म कसरी अगाडि बढ्ने भनेर म आफ्नै सोचले अनि मैले साँच्चै भन्नुपर्दाखेरि चाहिँ मैले नि फेसबुकमै नि मैले छोरी मान्छेले काठमाडौँमा अटो चलाएकै देखेर मैले एक्लै हिम्मत गरेको है मैले भाइ साँच्चै भन्नुपर्दा चाहिँ होइन। अनि मलाई धेरै अब कुराहरूबाट उयो पनि थियो। अनि मलाई कसरी चाहिँ म आफ्नो खुट्टामा उभिउँ भन्ने मेरो उयो थियो, लक्ष्यहरू थियो होइन। अनि म आफ्नै सोचले अनि म एक्लै नि अनि मैले त्यो घरमा भएको वस्तु बाख्राहरू सबै बेचेँ। अनि मैले 1,20,000 पैसा भेला पारेँ होइन। त्यो वस्तु बाख्रा बेचेर भैँसी पनि थियो, गाई पनि थियो, बाख्रा पनि थियो, सुँगुर पनि थियो, कुखुरा हाँसहरू पनि थियो। त्यो सबै बेचेर मैले 1,20,000 पैसा भेला गरेर मैले सुनेको थिएँ कि सुन्नुभन्दा नि म अलिक अघिल्लो दिन गएर मैले ब्याङ्कमा बुझेँ। बुझ्दाखेरि 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ अनि त्यहाँदेखि किस्तामा पाइन्छ भनेर। अनि त्यहाँदेखि मैले 1 लाख रुपियाँ बनाएँ, 1,20,000 बनाएँ। 1,20,000मा अनि मैले 1 लाख रुपियाँ ब्याङ्कमा।
सीताको अनुभवमा अहिलेसम्म खासै गाह्रो छैन। कहिलेकाहीँ दुर्घटना हुन्छ कि भन्ने डर हुन्छ। हामी महिलाहरू सबै एकजुट छौँ, एकै परिवार जस्तो छ। लोन तिर्ने पैसा नहुँदा पालो पालो गरेर सरसहयोग गरेर तिर्छौँ, उनले भनिन्।
त्यस्तो अप्ठ्यारोहरू त खोइ अहिलेसम्म त केही आएको छैन हौ। अब कुनै दिन अब आफ्नो दिन दशा बिग्रिँदाखेरि अब मलाई अरू त के आएको छ र, अब यहाँनिर अब कुनै दिन एक्सिडेन्टमा चाहिँ होइन, अब कति अब फटा केटाहरू अब खाएको तालमा कुदाइदिन्छन् होइन, हो त्यस्तो हुँदाखेरि चाहिँ अब उनीहरूदेखि बचेर हिँड्न चाहिँ अलिक गाह्रो छ होइन। त्यस्तो अरूबाट त केही पनि मलाई जोखिम छैन अरूबाट त, किनभने
जस्तो अब तपाईँहरूलाई एउटा महिला भएको हिसाबले हेपेरै भए पनि होइन, यहाँ यात्रा गर्ने यात्रुहरूले पैसा नदिने, हप्काउने धप्काउने यस्तो त छैन नि अहिलेसम्म?
त्यस्तो चाहिँ म भन्दिनँ भाइ, किनभने आफैमा भर पर्ने कुरा हुन्छ है। त्यस्तो चाहिँ आजसम्म छैन है ममा चाहिँ त्यस्तो। अब कतिमा त अब होइन, अब छोरा मान्छेहरूले अब अलिकति नराम्रो उसले हेर्ने, अब त्यस्तो त छैन मलाई त अहिलेसम्म त, किनभने आफूमा पनि भर पर्ने हुन्छ कि, त्यो चाहिँ म भन्दिनँ। किनभने यहाँनिर छोरी मान्छे भनेको हामी यहाँ दुईजना छौँ होइन, अरू सबै छोरा मान्छे मात्रै हुनुहुन्छ होइन। सुरु सुरुमा चाहिँ अब अलिकति मलाई पनि यहाँनिर भिज्नलाई अलिकति नजिक हुनको लागि अलिकति अप्ठ्यारै भयो चिनजान हुनको लागि होइन। तर अहिले पछि आएर त हामी एउटै घरको परिवार जस्तो छौँ, किनभने साथी साथीमा भर अभर होइन, मसँग छैन भने पनि अरूलाई दिने, अरूसँग छैन भने पनि मलाई दिने। अब किस्ता कहिलेकाहीँ त अब भेला पार्न सकिँदैन नि त किस्ताको दिन होइन, तर पनि जोसँग छ त्यसमै त्यही छैन भने सबैले मिलेर उठाउने अनि कसलाई खास आवश्यकता छ त्यसलाई नै उयो गर्ने, त्यस्तो त छैन।
हुन्छ,
सीताका श्रीमानले छाडेको 4 वर्ष भएछ। 10-12 धुर जग्गा र एउटा मिनी घर, छोराछोरी, घर व्यवहार सीताले आफैले धानेकी रहेछन्। श्रीमान अर्की लिएर हिँडे, कता गए थाहा छैन। डिभोर्स माग्दा मैले दिइनँ, सीताले सुनाइन्। यति धेरै मेहनत गर्ने श्रीमती छाडेर हिँड्ने श्रीमान पनि खै खस्ता हुन्। पथरी बजारकी पहिलो अटो चालक हुन् कौशिला अधिकारी। अधिकारीले 5 वर्षदेखि सफारी अटो चलाउँदै आएकी छन्। पथरी शनिश्चरे 9मा अधिकारी दम्पतिको घर छ। पहिले कौशिलाले मात्रै अटो चलाउँथिन् रे, अहिले दम्पति नै अटो चलाउँछन्। अधिकारी दम्पतिले अटो चलाउनु पहिला दुःखले घर खर्च चलाउँथे रे, तर अहिले 5 जनाको परिवार पालेर बचत पनि गर्ने गरेका छन्।
विगत आज 5 वर्ष भयो मैले गर्न थालेको।
5 वर्ष भइसक्यो।
हजुर,
अनि यो तपाईँलाई अटो चलाउनुपर्छ भनेर चाहिँ कसरी जुट्यो अथवा कसरी सोच बनाउनु भयो तपाईँले?
त्यही हो, अब घरको समस्या त्यस्तै। अब पहिले पसल गर्थेँ, क्यान्टिन गर्थेँ, अनि अब क्यान्टिन गर्दा गर्दै अब सोचे जस्तो कुराहरू केही भएन। अनि अब गर्दै लाँदा अब यो सिटीको चाहिँ उयो आयो, सिटी कुदाउने भन्नेतिर सोच गयो। अब हाम्रो छिमेकी दाइहरूले पनि लिनुभएको थियो, अब ठिकै छ नि त, अब योबाट भएन, अब सिटी लिउँ न त भन्नेतिर गयो। अब श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो मेरो त्यतिखेर, म क्यान्टिन गर्दाखेरि। अनि अब बाहिरबाट पनि त्यति राम्रो भएन र उहाँ घरमै आउनुभयो। अनि घरमा आएपछि मैले क्यान्टिन चलाइरहेको थिएँ, अनि उहाँलाई मैले सिटी किनिदिएँ। अनि अब उहाँले सिटी कुदाउँदै हुनुहुन्थ्यो। अब गर्दै लाँदा अनि अब दुवैजनाले एउटै काम गरौँ न त, एउटै व्यवसाय गरौँ न त भन्नेतिर मन गयो मेरो। अनि त्यही भएर अब अहिले अटो सफारी हामी दुईजना कुदाउँछौँ। अब यहीबाट हाम्रो सबै कुराहरू म्यानेज भइरहेको छ। विगत 5 वर्षदेखि मैले जे होस् प्रगतिहरू पनि गरेको छु होइन। अब साथीभाइहरू सबैजना इष्टमित्र पनि राखेको छु यहीबाट होइन।
अरू महिलाहरूले सफारी चलाएको सुनेपछि आफू पनि चलाउन सक्छु भनेर सुरु गरेको कौशिलाले सुनाइन्। सुरु सुरुमा त महिनाको 80-90 हजार नै कमाउने गरेको अधिकारीले सुनाइन्। अहिले पनि दुईजनाले मासिक 70-70 हजार कमाई गर्ने गरेका छन्।
अब आफू के गरौँ न त भन्नेतिर लागेर अब यो व्यवसाय थालेको हामीले। यो व्यवसायले मलाई राम्रै गरेको छ प्रगति होइन। अब हाम्रो अहिले पहिले चाहिँ हुन्थ्यो, आजभन्दा 2 वर्ष अगाडि महिनाको जे होस् 80-90 हजारसम्म पनि हामी बसाउँथ्यौँ। अहिले चाहिँ 60को हाराहारीमा हाम्रो हुन्छ अहिले।
दुईजनाको कमाइ, त्यसमा बचत कति हुन्छ तपाईँहरूको?
हजुर, दुईजनाको गरेर। बचत हाम्रो यस्तो अब बचत त हुन्छ, त्यस्तै त हो, ऋण व्यवहार होइन। अब गाडी ऋणमै किन्यो, अब नानीहरू पढाइँदैछ, अब चाडबाड भनौँ हरेक कुरा त्यसैले म्यानेज भइरहेको छ सबै कुराहरू।
कतिजना हुनुहुन्छ?
आफू गुनाको अरूले व्यवहार गर्ने कौशिला बताउँछन्। अहिलेसम्म सबैले राम्रै व्यवहार गरेका छन्, बरु अझै यात्रुहरूले हौसला दिन्छन्, महिलाले पनि अटो चलाउनु हुँदो रहेछ भन्छन् कौशिलाले सुनाइन्। महिलाहरू पनि केही गर्न सक्छन्, सबै महिलाले आफूले सकेको काम गरे राम्रै आम्दानी गर्न सकिने सुझाव कौशिलाको छ। पथरी बजारका यी महिलाहरू त उदाहरणका पात्र मात्रै हुन्। नगरमा 5 जना यस्तै सफारी चालकहरू रहेको उनीहरू बताउँछन्। केही नगरी समय बिताउनु भन्दा काम गरेर आम्दानी गरेकै बेस। यी परिश्रमी महिलाहरूका जाँगरबाट अरूले पनि राम्रै पाठ सिक्न सकिन्छ।